10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। कोदोका परिकार खाने बढ्दै तर उत्पादनतर्फ किसानको आकर्षण कम। कोदोजन्य बालीको उत्पादन बढाउन र परिकार उपभोग गर्न प्रधानमन्त्री ओलीको आग्रह। 19 वर्षमा महाकाली सिंचाई आयोजनाको भौतिक प्रगति 26% मात्रै। नहर बने पनि भारतले पानी छोड्न नमान्दा समस्या। निर्वाचन आयोगले आउँदो कार्तिक 17 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपचुनावका लागि दल दर्ता गर्न सबै राजनीतिक दललाई आह्वान। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको बहाल अवधि 10 वर्ष कायम। प्रधानमन्त्री केपी शर्मा ओली पर्सि आइतबार तुर्कमेनिस्तान जाने। आजदेखि स्तनपान सप्ताह सुरु। नेपालमा स्तनपान गराउने महिलाको संख्या घट्दै, शिक्षित तथा आर्थिक सम्पन्न भएका महिला नै धेरै। राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिने समय आएको व्हाइट हाउसको भनाई। इजरायल, इरान र भारत पाकिस्तान सहित 6वटा युद्ध रोकेको दावी। र एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा पलेसाले काँस्य पदक जितिन्। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। सरकारले साउन 16मा राष्ट्रिय कोदो दिवस मनाउने घोषणा गरेसँगै आज देशका विभिन्न ठाउँमा कार्यक्रम गरी दिवस मनाइएको छ। विगतमा कोदोको ढिँडो खानेहरूले हातमुख चुर्ता पनि कसैले देख्छ कि भन्नुपर्ने अवस्था थियो। तर अहिले होटल रेस्टुरेन्टमा बन्ने परिकार मात्र होइन, घरमा ढिँडो रोटी पकाएर खाने चलन पनि बढेको छ। शरीरमा आवश्यक पर्ने प्रोटिनको मात्रा अत्याधिक हुने कोदोका साथै कोदोजन्य बाली चिनो, कागुनो, घान कोदो, जुनेलो, सामा लगायत बहुगुणी बालीको खेती प्रवर्धनमा जोड दिइएको छ। यी कोदो बालीको खेती घट्दै गए पनि परिकार खानेहरू बढ्दै गएको पाइन्छ। स्वास्थ्यका लागि फाइदाजनक गुण रहेको कोदोको माग बढ्दो रहे पनि त्यस अनुसार उत्पादन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कोदो हाम्रो परम्परागत खाद्यान्न बाली मात्र नभई यसको पोषण महत्व उच्च रहेको बताउनु भएको छ। कोदो दिवसका अवसरमा आज सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गर्दै उहाँले कोदोको उत्पादन बढाउन र परिकारहरू उपभोग गर्न सबैसँग आग्रह समेत गर्नुभएको छ। कम पानी, थोरै मल तथा मेहनतमा पनि उत्पादन लिन सक्ने बालीको प्रवर्धन गर्न सरकारले यस वर्षदेखि साउन 16लाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। यस वर्ष कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार नाराका साथ राष्ट्रिय कोदो दिवस मनाइएको छ। भक्तपुरको थातलीमा भएको विशेष कार्यक्रममा कृषि मन्त्री रामनाथ अधिकारीले कोदो रोप्नुभयो। गएको वर्ष 2,25,000 हेक्टरमा भएको कोदो खेतीबाट 3 लाख मेट्रिक टन भन्दा धेरै उत्पादन भएकोमा यो वर्ष उत्पादन थप बढाउने उद्देश्यसहित सरकारले विभिन्न कार्यक्रम अघि बढाएको मन्त्री अधिकारीले जानकारी दिनुभयो। कोदोबाट रोटी, ढिँडो, पुवा, मोमो, बिस्कुट, सेलरोटी जस्ता परिकार बनाउन सकिन्छ। कोदो धान, मकै, गहुँ पछि चौथो मुख्य बालीमा पर्छ। तर कोदो खेती गर्न र उत्पादन लिन किसानको आकर्षण बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली पर्सि आइतबार तुर्कमेनिस्तान जानुहुने भएको छ। तुर्कमेनिस्तानको आवाजा सहरमा हुने भूपरिवेष्टित विकासशील देशहरूको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुन नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ आइतबार त्यसतर्फ प्रस्थान गर्नुहुने भएको हो। यही साउन 20 गतेदेखि 23 गतेसम्म अर्थात् अगस्त 5 देखि 8 तारिकसम्म आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेर्दिमुहामेदोभोव र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली त्यहाँ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा समेत प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले सम्मेलनको एक उच्च स्तरीय गोलमेच बैठकको सहअध्यक्षता गर्नुका साथै अन्य कार्यक्रम र भेटवार्ता पनि गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली साउन 23 गते स्वदेश फर्किने कार्यक्रम छ। निर्वाचन आयोगले आउँदो कार्तिक 17 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपचुनावका लागि दल दर्ता गर्न सबै राजनीतिक दललाई आह्वान गरेको छ।
आयोगले आज सूचना निकालेर यही साउन 21 देखि 27 गतेसम्म आयोगका केन्द्रीय कार्यालयमा दल दर्ताका लागि निवेदन दिन सक्ने जनाएको हो। आयोगले यसअघि उपचुनावका लागि निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। आउँदो असोज 21 गते बिहान 10 देखि 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने र त्यही दिन बेलुका उम्मेद्वारको सूची प्रकाशन हुनेछ। असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। कार्तिक 17 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्ति उम्मेद्वार हुन नपाउने आयोगले जनाएको छ। 17 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको भौतिक प्रगति 26% मात्र भएको छ। 2063 सालदेखि सुरु भएको महाकाली सिंचाई आयोजनामा अहिलेसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिनुभयो। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभाको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै जलस्रोत सचिव दवाडीले आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउनु अघि थोरै बजेट विनियोजन हुने गरेको र काम पनि सुस्त गतिमा भएको कारण ढिलाइ भएको बताउनुभयो। कञ्चनपुरको 28,000 हेक्टर जमिनमा महाकाली नदीको पानीबाट थप 5,000 हेक्टरमा भूमिगत स्रोतबाट सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित आयोजना सुरु गरिएको थियो। आयोजना अन्तर्गत 48 किलोमिटर लामो मूल नहर निर्माणाधीन छ। दवाडीका अनुसार अहिलेसम्म सिंचाई आयोजना मार्फत 3000 हेक्टर क्षेत्रफलमा सुविधा पुर्याउनको लागि नहर बनिसकेको भए पनि भारतले नहरमा पानी छोड्न नमान्दा समस्या भएको छ। सरकारले 2077 सालमा महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरेको थियो। यसैबीच जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक मित्र बरालले महाकाली सन्धि कार्यान्वयन नहुँदा सिंचाई आयोजनाहरू प्रभावहीन भएका बताउनु भएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले निर्माणाधीन सिंचाई नहरमा सन्धि अनुरूप पानी सदुपयोग गर्न नपाएको बताउनुभयो। उहाँले महाकाली सन्धि अनुरूप पानी उपयोग गर्न कूटनीतिक पहलको आवश्यकता रहेकोमा जोड दिएको छ। 2052 साल माघमा नेपाल भारत महाकाली सन्धिमा हस्ताक्षर भएको थियो। यो सन्धि कार्यान्वयन हुन नसक्दा शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजनाको काम समेत प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको बहाल अवधि 10 वर्ष कायम गरिएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेको छ। जसअनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049मा रहेको लाइसेन्स अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरिएको छ। ऐनको दफा 54को उपदफा 3मा लाइसेन्स बहाल रहने अवधिबारे उल्लेख छ। संशोधित व्यवस्था अनुसार यो अवधि अब 10 वर्षको हुने भएको हो। लाइसेन्स नवीकरणबाट मान्य हुने अवधि समेत अब 10 वर्ष पुर्याइएको छ। यसअघि नवीकरण हुँदा मान्य हुने अवधि 5 वर्ष थियो। नयाँ व्यवस्था अनुसार सवारी जाँच पास तथा प्रदूषण परीक्षण केन्द्रमा निजी क्षेत्रलाई समेत अनुमति दिने उल्लेख छ। व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिने समय आएको दावी गरेको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल, इरान र भारत पाकिस्तान बीचको सहित 6वटा युद्ध रोकेको दावी गर्दै नोबेल शान्ति पुरस्कार दिने समय आएको बताउनु भएको बीबीसीले जनाएको छ। पत्रकार सम्मेलनमा व्हाइट हाउसकी प्रेस सचिव लेभिटले ट्रम्पले थाइल्याण्ड र कम्बोडिया, रुगान्डा र कंगो गणराज्य, सर्बिया र कोसोभो, इजिप्ट र इथियोपिया बीचको युद्ध पनि रोकेको दावी गर्नुभयो। यसको अर्थ राष्ट्रपति ट्रम्पले आफ्नो 6 महिनाको कार्यकालमा औसतमा महिनामा एउटा शान्ति सम्झौता वा युद्धविरामको मध्यस्थता गर्नुभएको लेभिटले बताउनुभयो। यद्यपि भारत र पाकिस्तान बीचको युद्ध रोकेको ट्रम्पको दावीलाई भारतले यसअघि नै खण्डन गरिसकेको छ। पाकिस्तानले भने ट्रम्पले नै युद्ध रोकेको बताउँदै आएको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शाहबाज र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिन सिफारिस गर्नुभएको थियो। पलेसा गोवर्धनले 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप G4मा कांस्य पदक जितेकी छन्। मलेसियाको कुचिङमा आज भएको प्रतियोगितामा पेरिस पारा ओलम्पिककी ऐतिहासिक कांस्य विजेता पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि उज्बेकिस्तानकी जुरेवा कमोलालाई पराजित गरी कांस्य जितेको प्रशिक्षक कविराज नेगी लामाले जानकारी दिनुभएको छ। चीनको सांघाईमा अध्ययन गरिरहेकी पलेसा त्यतैबाट प्रतियोगितामा सहभागी हुन मलेसिया पुगेकी थिइन्। जुलाई 24 देखि आजसम्म भएको प्रतियोगितामा पलेसा सहित 5 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। युवा तथा खेलकुद मन्त्रीले चालु आर्थिक वर्षमा सातै प्रदेशमा युवाका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने भएको छ। मन्त्री तेजुलाल चौधरीले आफूले एक वर्षमा गरेका काम, प्रगति र अबको रणनीति सार्वजनिक गर्दै यस वर्ष युवाका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने बताउनु भएको हो। उहाँका अनुसार सरकारले भक्तपुरमा 50,000 सिट क्षमताको फुटबल रंगशाला निर्माण कार्य अघि बढाएको छ। अन्तर्राष्ट्रिय भलिबल कभर्ड हल निर्माणका लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको काम भइरहेको मन्त्री चौधरीले जानकारी दिनुभयो। सरकारले दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य पनि अघि बढाएको छ। मन्त्री चौधरीले नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको कार्यविधि 2082 को मस्यौदा तयारी भएको बताउनुभयो। स्तनपानलाई प्राथमिकता दियौं, सहयोगी वातावरण निर्माण गरौं भन्ने नारा सहित आजदेखि नेपालमा पनि स्तनपान सप्ताह मनाइँदैछ। विश्वभर हरेक वर्ष अगस्त 1 देखि अगस्त 7 सम्म यो सप्ताह मनाइन्छ। स्तनपानलाई शिशु स्वास्थ्य, मातृ स्वास्थ्य र राष्ट्रिय उत्पादकत्वसँग जोड्ने उद्देश्यले सन् 1992 देखि यो सप्ताह मनाउन थालिएको हो। स्तनपान शिशुलाई दिइने पहिलो खोप मानिन्छ। यो कुपोषण र शिशु मृत्युदर रोक्न प्रभावकारी उपाय भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। विभिन्न अध्ययनहरूका अनुसार जन्मपछिको 1 घण्टाभित्र स्तनपान गराउँदा नवजात मृत्यु 22% सम्म घट्छ भने एक दिन ढिला गर्दा मृत्युदर 2.4% बढ्छ। 6 महिनासम्म केवल आमाको दुध खुवाइएमा र त्यसपछि उचित आहार दिएमा 20% बाल मृत्युदर घट्न सक्ने डाक्टरको सुझाव छ। स्तनपान नगर्दा बालबालिकामा झाडा पखाला, श्वास प्रश्वास समस्या र मोटोपना देखा पर्न सक्छ भने आमामा स्तन तथा अण्डाशयको क्यान्सर, टाइप 2 मधुमेह र ज्यान जाने सम्भावनाको जोखिम बढ्छ। प्रत्येक एक चम्चा स्तन दुधमा 30 लाख जीवाणु नष्ट गर्ने कोशिकाहरू हुन्छन्, जबकि कृत्रिम फर्मुला दुधमा यस्तो एक पनि नहुने अध्ययनले देखाउँछ। आमाको दुधमा सुरक्षा र विकासका लागि आवश्यक प्राकृतिक तत्त्वहरूले भरिपूर्ण भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार बोतलपान गराउनेको 13%बाट बढेर 22% पुगेको छ, जुन नवजात शिशुको स्वास्थ्यको लागि राम्रो मानिँदैन। महिलाहरूको शारीरिक बनावट बिग्रने डर, कृत्रिम दुधको सजिलो उपलब्धता, 6 महिनासम्म आमाको दुधले मात्र पुग्दैन भन्ने भ्रामक धारणा, देखासिकी प्रवृत्ति आदि कारणले पछिल्लो समय बोतलपान गर्नेहरूको संख्या बढ्दै गएको हो। यसकारण नेपालमा स्तनपानको दर घट्दो क्रममा छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय नमान्नेहरू पार्टीमा बसिरहन आवश्यक नभएको बताउनु भएको छ। विराटनगरमा आज पत्रकारसँग कुराकानीमा उहाँले सम्मानित नेता झलनाथ खनालले एक अन्तर्वार्तामा एमाले फुटाएर गल्ती गरिएको अभिव्यक्ति दिएको बारे आफूलाई विश्वास नलागेको, तर त्यस्तो बोलेको भए पार्टीबाट बिदा लिनुपर्ने बताउनुभयो। अचेल एआईको जमाना छ, अध्यक्ष नेपालले भन्नुभयो। नबोलेका कुरा पनि बोलेको जस्तो बनाइन्छ। बोलेकै भए त पार्टीमा बस्ने आधारै छैन नि। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफूमाथि लागेको भ्रष्टाचारको मुद्दा राजनीतिक प्रतिशोध भएको दावी समेत गर्नुभएको छ।